नमस्कार। आज हामी नेपालको विद्यालय तहमा गणित शिक्षाको अवस्था कस्तो छ, यो विषयमा अलि गहिरिएर कुरा गरौँ न।
नमस्ते। हो, गणित आफैमा महत्त्वपूर्ण छ, यसले तार्किक क्षमता बढाउँछ भनिन्छ।
हो नि त, तर के साँच्चै हाम्रा स्कुलहरूमा यसको पढाइ प्रभावकारी छ त? खै, यो प्रश्न उठ्छ।
यही विषयमा एउटा विश्लेषणात्मक लेख छ, नेपालमा गणित शिक्षाका समस्या र समाधान। आज हामी यसैमा केन्द्रित रहेर कुरा गर्ने हो।
राम्रो। भनेपछि हाम्रो उद्देश्य चाहिँ यो लेखले के भन्छ त? शिक्षक, पाठ्यक्रम, मूल्याङ्कन यी सबै पक्षमा चुनौती के छन् अनि समाधान के हुन सक्छ, यसमै कुरा गरौँ है त।
एकदम। सुरु गरौँ शिक्षककै कुराबाट। लेखले के औल्याएको छ भने धेरै शिक्षकमा, खास गरी प्राथमिक तहमा गणित पढाउने विषयगत ज्ञानमै अलि कमी देखिन्छ रे।
ए, यो त गम्भीर कुरा भयो। जग नै कमजोर हुने भयो नि त, होइन र?
हो त। प्राथमिक तहमा कस्तो हुन्छ भने एउटै शिक्षकले धेरै विषय पढाउनु पर्ने, अनि गणितमा छुट्टै विशेष तालिमको पनि कमी छ। यसले गर्दा समस्या देखिन्छ।
अनि तालिम भइहाले पनि त्यो कतिको निरन्तर र प्रभावकारी छ त, त्यो पनि प्रश्न होला।
बिल्कुल। तालिम निरन्तर नहुँदा अनि नयाँ शिक्षण विधिबारे जानकारी सीमित हुँदा शिक्षकहरू अपडेटेड हुन पाउँदैनन्। अनि नतिजा के हुन्छ? उही पुरानै तरिका, बोर्डमा लेख्ने, सार्न लगाउने।
क्रियाशील सिकाई प्रविधि प्रयोग गर्ने कुरा त परै गयो।
परै गयो। अनि अर्को महत्त्वपूर्ण कुरा शिक्षकको मनोबल।
हो, त्यो पनि त होला। लेखमा तलब कम हुने, जागिर अस्थिर हुने, कहिलेकाहीँ राजनैतिक दबाव पनि हुने, यस्ता कुरा छन्।
हो नि। यस्तो वातावरणमा त गणित जस्तो विषय पढाउन चाहिने त्यो उत्साह, त्यो सृजनशीलता त घट्ने नै भयो।
भनेपछि यो शिक्षकको मात्रै समस्या भएन, प्रणालीकै कमजोरी पनि देखियो।
एकदम प्रणालीगत नै हो। अब शिक्षकको कुरा भयो, तर सिकाउने सामग्री नि, पाठ्यक्रम, किताब, त्यसमा पनि त समस्या छन् भनिएको छ।
छ। कस्तो भने पाठ्यक्रम नै असन्तुलित, कुनै कक्षामा एकदम गाह्रो, कुनैमा चाहिँ अलि सजिलो जस्तो।
त्यो सन्तुलन मिलेको छैन। विद्यार्थीको उमेर अनुसारको गहिराई पनि कतै मिल्दैन। अनि अझ महत्त्वपूर्ण कुरा के छ भने नि, हाम्रो पाठ्यक्रम र किताबले स्थानीय परिवेशलाई खासै चिनेकै छैन जस्तो।
मतलब कसरी?
मतलब हिमाल, पहाड, तराईको जीवनशैली फरक छ, आवश्यकता फरक छ, तर गणितलाई त्यसरी ढाल्न सकिएको छैन।
ए, त्यसले गर्दा गणित किताबमै सीमित भयो, व्यवहारमा आएन।
आएन। अनि किताबको भाषा पनि गाह्रो, प्रस्तुति अमूर्त खालको भयो भन्ने गुनासो छ। चित्रहरू, दृश्य सामग्रीहरू पनि कम।
हो, त्यसले बुझ्न झनै गाह्रो बनाउँछ। अनि विषयवस्तुको क्रम पनि नमिलेको भन्ने कुरा छ नि, जस्तै त्यो सम्भाव्यताको उदाहरण।
त्यो सम्भाव्यताको कुरा कक्षा 8मा सामान्य लाग्छ अनि एक्कासी कक्षा 10मा पुग्दा जटिल बनाइएको छ। बीचमा त्यो जोड्ने कुरा नै छैन। अभ्यासहरू पनि कि त एकदमै सजिला कि त साह्रै गाह्रा।
यसले त बुझाइ भन्दा पनि रटनलाई नै बल पुर्यायो होला नि त।
हो नि त, रटानमै जोड गयो। अनि सबैभन्दा दुःख लाग्दो कुरा, गणितलाई दैनिक जीवनसँग जोड्ने प्रयास असाध्यै कम छ।
जस्तै खेत नाप्ने कुरा, घरको बजेट बनाउने हिसाब, यस्ता उदाहरणहरू साह्रै कम, होइन?
एकदम कम। वास्तवमा जबसम्म गणितलाई विद्यार्थीको आफ्नो जीवन, उसको वरिपरिको संसारसँग जोड्न सकिन्न, तबसम्म यो निरस नै लाग्छ, बोझिलो लाग्छ।
अनि यी सबै समस्याको असर त पक्कै मूल्याङ्कनमा देखिन्छ होला। हाम्रो मूल्याङ्कन प्रणाली त पुरै परीक्षामा मात्र केन्द्रित भयो जस्तो छ।
ठिक भन्नुभयो। सिकाइ प्रक्रिया कस्तो भयो, व्यवहारिक ज्ञान कति आयो, त्यसको खासै मतलब भएन। खालि परीक्षामा कति लेख्यो, कति अङ्क ल्यायो, त्यही नै मुख्य भयो।
विद्यार्थीले कति बुझ्यो, विश्लेषण गर्न सक्यो कि सकेन भन्ने भन्दा पनि कति घोकेर लेख्यो भन्नेमै जोड भयो।
हो। अनि अर्को समस्या, सबै क्षमताका विद्यार्थीलाई एउटै मापदण्ड। कमजोर, औसत, अलि तेज, सबैलाई उही तरिकाले जाँचिन्छ।
अनि परीक्षा सकिएपछि के कमजोरी भयो, कसरी सुधार्ने भन्ने कुरा त झनै छैन होला। नतिजा आयो, पास फेल छुट्यायो, सकियो।
बिल्कुल। सुधारात्मक प्रतिक्रिया, सहयोग दिने चलनै छैन। यसले त कमजोर विद्यार्थी झन पछि पर्छन्, हतोत्साहित हुन्छन्।
यो बाहेक अरू पनि चुनौती छन् है।
जस्तो त्यो गणित गाह्रो छ भन्ने डर।
त्यो मनोवैज्ञानिक डर। अनि सिकाइमा घर परिवार, समुदायको भूमिका पनि कमजोर देखिन्छ। धेरै विद्यालयमा आइसिटी पूर्वाधार छैन अनि नीति बन्छ तर कार्यान्वयनमा खाडल छ। समस्याहरू जेलिएका छन्।
यति धेरै समस्या सुनिसकेपछि त खै समाधान पनि सजिलो छैन होला। केही उपायहरू सुझाएको छ कि लेखले?
छन्, र उपायहरू पनि एकअर्कासँग जोडिएका छन्। मूल कुरा चाहिँ प्रणालीगत सुधारकै हो। पहिलो त शिक्षककै क्षमता बढाउने।
कसरी? तालिमबाट?
हो, नियमित गणितमा केन्द्रित तालिम अनि अहिलेको जमानामा प्रविधि प्रयोगमा दक्षता बढाउने। दोस्रो, पाठ्यक्रमलाई सान्दर्भिक बनाउने, स्थानीय परिवेश, जीवनसँग जोड्ने, सायद प्रदेश वा पालिका तहमा विकास गर्ने हो कि।
ए, अनि पढाउने तरिका पनि त बदल्नु पर्यो नि, होइन? घोकाउने भन्दा बुझाउनेतिर जानु पर्यो।
एकदम। गणितका खेलहरू, परियोजना कार्य, समस्या समाधानमा आधारित विधिहरू अपनाउने र मूल्याङ्कन पनि।
मूल्याङ्कनमा के गर्ने त?
मूल्याङ्कनलाई निरन्तर बनाउने, समावेशी बनाउने, सुधार गर्न सघाउने खालको बनाउने, जसले सिकाइ प्रक्रिया, सहभागिता, व्यावहारिक प्रयोगलाई पनि हेरोस्, अङ्क मात्रै होइन।
बुझियो। भनेपछि नेपालमा गणित शिक्षणका चुनौतीहरू एक्ला एक्लै छैनन्, बरु एकअर्कामा झेलिएका छन्। शिक्षकको क्षमता, पाठ्यक्रम, मूल्याङ्कन, विद्यार्थीको सोचाइ, सरकारी नीति सबै जोडिएका छन्।
हो। सारमा भन्दाखेरि गुणस्तरीय गणित शिक्षाका लागि टुक्रा टुक्रा प्रयासले मात्र पुग्दैन। शिक्षकलाई बलियो बनाउने, पाठ्यक्रमलाई सान्दर्भिक बनाउने, सिकाइलाई जीवनसँग जोड्ने अनि मूल्याङ्कनलाई सुधार्ने, यस्तो एकीकृत प्रयास चाहियो।
र अन्तमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ। यदि हामीले गणित शिक्षालाई साँच्चीकै हाम्रो समाज, संस्कृति र दैनिक जीवनसँग जोड्न सक्यौँ भने यसले हाम्रो समाजको समग्र तार्किक र विश्लेषणात्मक क्षमता विकासमा कस्तो परिवर्तन ल्याउन सक्ला? यो सोचौँ है त।